ज्यू हजुर पनि गइदिनु होला, पूर्णबहादुर कोइकेलज्यू हजुर पनि गइदिनु होला र त्यसै गरेर साधु रामकोला सैनीज्यू हजुर पनि गइदिनु होला, ठुली कान्छी कोइकेलज्यू हजुर पनि जानुहोला, राजु अर्यालज्यू हजुर पनि जानुहोला, भवानी कोइकेलज्यू हजुर पनि जानुहोला, सुषमा कुमारी हजुर पनि अगाडि जानुहोला, मिथिला थापाज्यू हजुर पनि अगाडि जानुहोला, मिलन कार्कीज्यू हजुर पनि अगाडि जानुहोला।
जय श्री सीताराम। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहे। हामी आज कागेश्वरी मनहरा गुइकेल गाउँ 1 नम्बर वडा होइन दाजु, 1 नम्बर वडामा छौँ। विशेष गरेर श्रीमद् भागवत भइरहेको छ। आज चारौँ दिवसीय कार्यक्रम भइरहेछ र हामीसित व्यास गुरु हुन्छ उज्जवल पण्डित उज्जवल प्रसाद निरौला गुरु, विशेष गरेर युवा हुनुहुन्छ र यहाँहरूले विशेष गरेर उहाँको मुखारविन्दबाट यो दिव्य श्रीमद् भागवतको रसपान गर्न सक्नुहुन्छ।
अब हजुरलाई थाहा छ अगाडि किन पठाएको, किन पठाएको? हजुरहरूलाई अगाडि दान गरेर नाच्न पठाएको है। जो व्यक्तिले दान गर्छ, दान गरिसके पछाडि नाच्नुपर्छ।
यो दिव्य ठाउँ छ जहाँ कागेश्वरी भगवान देवाधिदेव महादेव एउटा कागको रूपमा एउटा पहराको गुफामा बस्नुभएको छ।
हजुरहरू यहाँ नाच्दा हजुरका पितृहरू पनि खुसी भएर उहाँ भगवानका लोकमा नाच्नुहुन्छ है। त्यही भएर एउटा सुन्दर भजनमा सबैजना नाचौँ अनि हामी हजुरलाई छिटो छिटो सम्मान गरेर कृष्ण उत्सवको तयारी गरिदिनु होला, तयारी अवस्थामा राख्नु होला।
जस्तो श्रीमद् भागवतमा लेखेको छ शिवपुराणमा, त्यही अनुसार छ। यो दिव्य कथा जहाँ मोक्ष र मुक्ति प्राप्त गर्न संसारमा ठुल्ठुला यज्ञले हुँदैन, भागवतै परिपूर्ण गर्नुपर्छ।
हामी भगवान श्रीकृष्णलाई जन्म गराउनेछौँ छिट्टै है। आउनुहोस् भजन सुनौँ।
र विशेष गरेर हामीसित यहाँ राजाराम दाई हुनुहुन्छ, स्वागत छ दाजु।
जय होस्, कल्याण होस्, मङ्गल होस्।
के छ,
आराध्य देव भगवान श्री
बंसीवाले मोहनी
सन्चै हुनुहुन्छ?
शिवपुरी महादेवको आशीर्वाद कृपाले आज कार्यक्रम भइरहेछ।
लगायो कृष्ण कालीले।
सबैजना पाल्नु भएको छ आज नन्द उत्सव, कृष्ण प्राकट्य उत्सवमा सबै सहभागी दानवीर दाताहरूलाई जयकार मनाउँदै अब नाचगान कार्यक्रम हुँदैछ केही बेर, त्यसपछि फेरि हामी अगाडि आउनेछौँ।
सबैजना नाचौँ है।
समस्त दानवीर दाताज्यूहरूको जय होस् र हाम्रो दिनेश कटेलज्यूको यो बागमती टेलिभिजन हेरेर सबैले लाइक सब्सक्राइब गरिदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्। राधे राधे।
विशेष गरेर कागेश्वरी मनहारा स्थानीय बासिन्दा हुनुहुन्छ हामीसित राजाराम थापा हो उता।
उहाँ चाहिँ शङ्करापुर 9 इन्द्राणी, शङ्करापुर मेरो चाहिँ।
विशेष गरेर श्रीमद् भागवतलाई र यहाँको एउटा आयोजकको पक्षबाट के भन्न चाहनुहुन्छ तमाम दर्शकबिनहरूलाई?
कृष्ण तिमीलाई चिनेको छैन र, चिनेको छैन र, तिम्रो घर गोकुल होइन र।
भगवानको भोलेनाथको कृपाले हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने र यो पवित्र पावन भूमि जुन शिवालयमा पुरानो नलाए कहाँ लाउने भनेर लगाइएको छ।
बंसीवाले बंसीवाले मोहनी लगायो कृष्ण कालीले। चिनेको
हस्, पानी पर्यो, यहाँ
सबैजना।
छैन र, चिनेको छैन र, तिम्रो घर गोकुल होइन र।
पानी परेको छ एकछिनमा है हजुर। जय होस्।
कृष्ण तिमी साह्रै नै जाली छौ, साह्रै नै जाली छौ, धेरै नजर लगाउन थालेछौ।
हल्लिने त हो नि, हल्लिने त हो नि,
बंसीवाले बंसीवाले मोहनी लगायो कृष्ण कालीले। साह्रै नै जाली छौ, साह्रै नै जाली छौ, धेरै नजर लगाउन थालेछौ। बंसीवाले बंसीवाले मोहनी लगायो कृष्ण कालीले। बंसीवाले मोहनी लगायो कृष्ण कालीले।
जाउनु। जय हो। ए बुढा के होला पुग्यो
हरे वृन्दावनको यो गली त्यो गली, यो गली त्यो गली, मलाई राधा नपर बिचली। ईश्वरको प्यारो नाम जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम, ओ जपौँ सबले पाइन्छ परम धाम।
यता यो
भक्तवत्सल भगवानको।
जय हो कृष्णचन्द्र भगवानको। ल सबैजना बसौँ। अब म यहाँबाट दानवीर दाताहरूको नाम भन्छु। घरबाट विग्रह सुरु गरे भगवानको भजन गर्नको निमित्त, जसले आफ्नै पिताद्वारा अनेकपल्ट, एकपल्ट दुईपल्ट होइन, अनेकपल्ट प्राणलाई कसैले हरण गर्छ कि भन्ने भय पनि भयो। त त्यस्तो अमूल्य कथा छ, ध्यान दिएर सुन्नु राजन परीक्षित भन्नुहुन्छ शुकदेव स्वामी। हे राजन, एक समयको कुरो हो, तिमीलाई मैले हिरण्याक्षको कथा त सुनाएँ। हिरण्याक्ष र हिरण्यकश्यप दाजुभाइ थिए। हिरण्यकश्यप कीर्तन गर्दै गर्दै भगवान नाम जप्दै जप्दै कथातर्फ अगाडि बढे। जय जय राधा रमण हरि बोल, सबैले ताली बजाउँदै भगवान नामको आश्रयमा जय हरि बोल। गुरुजन बोले हो राधे कृष्ण, भक्तजन बोले राधे श्याम। गुरुजन बोले हो राधे कृष्ण, भक्तजन बोले राधे श्याम। हो गुरुजन बोले हो राधे कृष्ण, भक्तजन बोले राधे श्याम। गुरुजन बोले हो राधे कृष्ण, भक्तजन बोले राधे श्याम। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल। जय राधा रमण हरि बोल, जय राधा रमण हरि बोल। जय श्री राधे श्याम। राधा रानी सरकारको बसौँ सबैजना। बडा दिव्य कीर्तन हजुरहरूले गर्नुभयो र नृत्य पनि गर्नुभयो। कीर्तन गर्ने, नृत्य गर्ने, कथा सुन्ने सबै भक्तमा धेरै धेरै नमन छ। र आज कृष्ण उत्सव हो, भगवानको जन्म उत्सव हुने दिन। आमा समूहहरूले तयारी गर्नुहोला, कृष्ण पनि यसो बनाऊ, नन्द बाबा पनि बनाऊ, किस्तीहरू तयार गर्नुहोला। दिव्य उत्सव हामी मनाउनेछौँ। हजुरहरू तीव्र गतिमा तयारी गर्नुहोला। अगाडि कथा प्रसङ्गतर्फ अगाडि बढौँ, विलम्ब नगरिकन। हिजोको सत्रमा हामीले
गोपाङ्गनानां यदुकुलचोरम् श्रीराधिकायां हृदयस्य चोरम् चौराग्रगण्यं शरणं प्रपद्ये। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितं।
वैदिकी।
जय हो नारायण।
हेर कृष्णको आयो पारीमा, हेर कृष्णको आयो पारीमा, छिन छिन चुरा बजाउँदै नारीमा, छिन छिन चुरा बजाउँदै नारीमा। हेर कृष्णको आयो पारीमा, हेर कृष्णको आयो पारीमा, छिन छिन चुरा बजाउँदै नारीमा, छिन छिन चुरा बजाउँदै नारीमा। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि, मेरै राधा झरे झैलाइरहने, मेरै राधा झरे झैलाइरहने।
यो समाउनु म नाच्छु, यो र म नाच्छु।
समाउनु मात्रै।
कृष्ण तिम्रो मोहनी त्यो रूप, कृष्ण तिम्रो मोहनी त्यो रूप, तेरो रूपले भए म बुटुक, तेरो रूपले भए म बुटुक। कृष्ण तिम्रो मोहनी त्यो रूप, कृष्ण तिम्रो मोहनी त्यो रूप, तेरो रूपले भए म बुटुक, तेरो रूपले भए म बुटुक। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि, मेरै राधा झरे झैलाइरहने, मेरै राधा झरे झैलाइरहने, मेरै राधा झरे झैलाइरहने, ओ मेरै राधा झरे झैलाइरहने। भक्तवत्सल भगवान
जय हो। पुराण पुरुषोत्तम भगवानको, कृष्णचन्द्र भगवानको। बसौँ, सबैजना बसौँ।
अन गरौँ।
निमीलिताक्षं रणरङ्गविमलं तत्कम्पयन्युद्यतशूलं दशाननमनीयं कपोतैर्यकमलं विलोक्य तं रुद्रधरं च मातृका सुसन्तमे भित्रमध्ये महादगं चिक्षेप ज्ञानपत।